कवि सुवास खनालको कविता लेखनलाई म निकै लामो समयदेखि अत्यन्त नजिकबाट नियालिरहेको छु। एक हिसाबले भनौँ, कवि सुवास खनाल र म एउटै समयमा कविता लेखिरहेका कवि हौँ र कवि सुवास खनालका कविताहरू पढ्दै गर्दाखेरि मलाई के अनुभव हुन्छ भने सुवास खनाल जहिले पनि देश, समाज र मान्छेको परिवृत्त र भित्र रहेर कविता लेख्ने कवि हुन्। उनका विचारको उल्टो नदी कविता सङ्ग्रहमा पनि उनले यिनै कथ्यलाई प्रभावकारी रूपमा अगाडि ल्याएका थिए र भर्खरै यो प्रकाशन हुन लागेको सपनाका अवयव कविता सङ्ग्रह, जसमा उनका 33वटा नयाँ कविताहरू सङ्कलित छन्। यी कविताले आजको समय, आजका मान्छेको भोगाई र आजको जीवन वृत्तलाई निकै नजिकबाट र निकै कलात्मक ढङ्गले नियालेका छन् भन्ने कुरामा म विश्वस्त छु। मैले त्यही कुरा यो कविता सङ्ग्रहको अध्ययन गर्दै गर्दा पाएको हुँ र मलाई के लाग्छ भने कविता किन, यो कविता किन भन्ने प्रश्न हरेक सचेत समयले हरेक कविलाई सोध्ने प्रश्न हो। र सुवासका कविता पढ्दै गर्दा मलाई के लाग्छ भने सुवाससँग कविता किन भन्ने प्रश्नको स्पष्ट उत्तर छ। उनका कविता पढ्दै गर्दाखेरि म त्यो अनुभूत गर्छु। र अर्को कुरा, कविता जहिले पनि राज्य सत्ताको प्रतिपक्षमा उभिन्छ। राज्य सत्ताको प्रतिपक्षमा उभिँदै गर्दाखेरि सुवासले पनि आफ्ना कविता मार्फत त्यो एउटा प्रतिरोधी चेतनाको अभिव्यक्ति आफ्ना थुप्रै कविताहरूमा दिएको म पाउँछु। यस अर्थमा सुवास आजको समयका एकजना सचेत युवा कवि हुन् र सुवासको पूर्ववर्ती विचारको उल्टो नदी कविताले नेपाली काव्य पाठकहरूका माझमा जुन एउटा राम्रो सन्देश प्रवाह गरेको थियो र जुन एउटा लोकप्रियता हासिल गरेको थियो, उनको यो सद्य प्रकाशित सपनाका अवयव कविता सङ्ग्रहले पनि त्यो लोकप्रियता हासिल गर्नेछ र सुवासका यो सङ्ग्रहभित्रका यी 33वटा कविताहरूले नेपाली कविहरूलाई, नेपाली कविताका सचेत र बौद्धिक पाठकहरूलाई पटक्कै निराश पार्ने छैन भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। आजको समयलाई अत्यन्त काव्यात्मक, बौद्धिक र सचेत ढङ्गले लेखिरहेका, कवितामा लेखिरहेका कवि सुवास खनालको यो कविता सङ्ग्रहले पनि उनको पूर्ववर्ती विचारको उल्टो नदीले जस्तै एउटा नेपाली काव्यप्रेमी, नेपाली काव्य पाठकहरूबाट माया पाउनेछ, स्नेह पाउनेछ, सम्मान पाउनेछ र लोकप्रिय पनि हुनेछ यो कविता कृति भन्नेमा म विश्वस्त छु। म कवि सुवास खनालको काव्यिक उन्नयनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।